साथीहरू नमस्कार सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ साथीहरू? मेरो पनि ठिकै छ साथीहरू। ब्याकग्राउन्ड अलिक चेन्ज गरौँ हैन, एउटा ब्याकग्राउन्डमा भयो भिडियो। र साथीहरू फेसबुक सम्बन्धी नै छ आज पनि फेरि पनि भिडियो हैन, फेसबुक सम्बन्धी नै भिडियो। अनि धेरै साथीहरूको जिज्ञासा अनि नयाँ क्रिएटर साथीहरूको, यदि तपाईँहरू फेसबुक सम्बन्धी काम गर्दै हुनुहुन्छ भने उहाँ नयाँहरू साथीहरूको है लागि यो भिडियो चाहिँ इम्पोर्टेन्ट छ साथीहरू। मेन भनेको कसो भन्दाखेरि तपाईँहरूले यदि फेसबुक सम्बन्धी काम गर्नुहुन्छ भने तपाईँको त्यो सम्बन्धी तपाईँहरूले क्याटेगोरी छुट्याउनु पर्छ है साथीहरू। या तपाईँहरूले इन्टरनेट कमेडी भिडियो बनाउनुहुन्छ भने त्यो अनुसार तपाईँको क्याटेगोरी छुट्याउनु पर्छ। भ्लग भिडियो बनाउनुहुन्छ भने भ्लग भिडियो, अनि कन्टेन्ट क्रिएटर हुनुहुन्छ भने कन्टेन्ट क्रिएटर होइन। तपाईँहरू कुनै इन्फर्मेसन भिडियो बनाउनुहुन्छ भने इन्फर्मेसन भिडियो, त्यो सम्बन्धी तपाईँहरूको यदि तपाईँहरूले भ्लग भिडियो बनाउनुहुन्छ भने तपाईँहरूले साथीहरू इन्फर्मेसन भिडियोको उस क्याटेगोरी राख्नु हुँदैन है। जस्तै तपाईँहरूले इन्फर्मेसन भिडियो बनाउनुहुन्छ भने तपाईँहरूले कुनै अरू क्याटेगोरी राख्नु हुँदैन, त्यही अनुसारको क्याटेगोरी राख्नुपर्छ है। र त्यही विषयमा छ साथीहरू भिडियो। र हामीले कसरी क्याटेगोरी कसरी सेट गर्ने होइन, यदि क्याटेगोरी कसरी छुट्याउन सकिन्छ त्यो सम्बन्धी भिडियो बनाउन आइरहेको छु साथीहरू। र भिडियो लास्टसम्म हेर्नुहोला। भिडियो राम्रो लागेपछि साथीहरू फलो गर्नुहोला, लाइक गर्नुहोला अनि सेयर पनि गर्नुहोला साथीहरू। तपाईँहरू देख्न सक्नुहुन्छ मेरो स्क्रिन सेयर हेर्नुहोस् है, स्क्रिन सेयर। र साथीहरू तपाईँले आफ्नो फेसबुक एप्स खोल्नुहोस् साथीहरू होइन, फेसबुक एप्स खोल्नुहोस्। फेसबुक एप्स खोलेर तपाईँहरूले यहाँनिर जानुहोस्, आफ्नो प्रोफाइल खोल्नुहोस्, साइडमा तिनवटा उसमा खोल्नुहोस् होइन। र तपाईँहरू साथीहरू माथि आफ्नो च्यानल खोल्नुहोस्। अनि तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ है, यहाँनिर सबै चिज छ, तपाईँहरूले हरेक चिज देख्न सक्नुहुन्छ। केही नगरिकन यहाँ साइडमा पेन छ नि माथि, यो सर्चको छेउमा पेन छ नि, यसमा क्लिक गर्नुहोस् होइन। यसमा क्लिक गरेपछि साथीहरू तपाईँहरूलाई सबै चिज यसमा हुन्छ है, सबै चिज यसमा हुन्छ साथीहरू, यसमा हुन्छ। र तपाईँहरूले यहाँनिर एडिट देखाउँछ, एडिटमा क्लिक गर्नु साथीहरू, एडिटमा क्लिक गर्नुहोस्। अनि तपाईँहरू हो यहाँनिर देखाइरहेछ साथीहरू, तपाईँहरूको क्याटेगोरी भनेर यहाँनिर देखाइरहेछ है, क्याटेगोरी देखाइरहेछ, प्रोमोज देखाइरहेछ, तपाईँको कन्ट्याक्ट इन्फो भन्ने देखाइरहेछ। यसलाई चाहिँ म उस गर्छु साथीहरू। र तपाईँहरूले क्याटेगोरीमा क्लिक गर्नु साथीहरू, यहाँनिर साइडमा पेनमा हो, यसमा क्लिक गरेपछि साथीहरू हो है, तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ, एक्टर देख्न सक्नुहुन्छ, आर्टिस्ट देख्न सक्नुहुन्छ, अनि ब्लगर देख्न सक्नुहुन्छ, अनि सेफ, कमेडियन, डिजाइनर होइन, डिजिटल क्रिएटर, यो सबै देखाइरहेको छ नि साथीहरू। यदि तपाईँहरू एक्टर हो भने एक्टरको क्याटेगोरी छुट्याउनुहोस्, आर्टिस्ट हो भने आर्टिस्टको, भ्लगर हो भने भ्लगरको, सेफ हो भने सेफको, कमेडियन हो भने कमेडियनको हो। यसरी ऊ छुट्याउनुहोस्। यदि तपाईँहरूले फेसबुक सम्बन्धी काम गर्नुहुन्छ भने अरू केही नगरिकन साथीहरूले तपाईँहरूले यहाँनिर डिजिटल क्रिएटर भन्ने देखाइरहेको छ नि, तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ डिजिटल क्रिएटर, यसमा क्लिक गर्नुहोस् है। यसमा क्लिक, यो चाहिँ मेरो अलरेडी सेट छ र मैले यो तल सेभको अप्सन देखाएन हो। यो गरेपछि तपाईँहरूको क्याटेगोरी छुट्टिन्छ साथीहरू है। यति गरेपछि तपाईँहरूको भयो, केही गर्नु पर्दैन साथीहरू। र यहाँ देखाउन सक्नुहुन्छ, देख्न सक्नुहुन्छ, यहाँनिर देखाइरहेको छ, मेरो यहाँनिर देख्नुहुन्छ तर डिटेलमा देखाइरहेको छ, पेज देखाइरहेको छ, डिजिटल क्रिएटर है साथीहरू, डिजिटल क्रिएटर देखाइरहेको छ हो। यसरी हामी क्याटेगोरी छुट्याउन सकिन्छ।